नेपालमा बस्ने कनेक्ट आइपिएसको युजरहरूको लागि एउटा अपडेट छ। जो साथीहरूले ओटिपी नआउने प्रब्लम फेस गरिरहनु भएको छ र मलाई पनि मेसेज पठाउनु भयो, मैले पनि चेक गरेँ। जो साथीहरूले यस्तो प्रब्लम फेस गर्नु भएको छ यो भिडियो हेर्नु होला। जो साथीहरूले यो कम्प्युटरबाट कनेक्ट आइपिएस चलाउनुहुन्छ र हिजोको दिनमा के हुन्थ्यो भन्दा हजुरले ट्रान्जेक्सन गर्दाखेरि ट्रान्जेक्सनको ओटिपी तपाईँको इमेलमा पनि जान्थ्यो, तपाईँको फोन नम्बरमा पनि जान्थ्यो। अहिलेको अवस्थामा चाहिँ तपाईँ नेपालभित्र हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा मात्रै ओटिपी आउँछ, इमेलमा आउँदैन। त्यसले गर्दाखेरि इमेलमा रिलाइ गर्ने साथीहरूको लागि प्रब्लम भइरहेको छ। उहाँले चाहिँ मोबाइलमा आएको ओटिपीबाट ट्रान्जेक्सन गर्नु पर्यो। विदेशमा हुने साथीहरूको लागि के समाधान छ भन्दाखेरि यसको लागि तपाईँले यहाँ कनेक्ट आइपिएसको ड्यासबोर्डबाट इन्टरनेसनल पेमेन्टलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यो सेटिङ अपडेट गरिसकेपछि तपाईँ बाहिर बसेको साथीहरूले चाहिँ फेरि इमेलमै ओटिपी पाउनुहुन्छ। भन्न खोजेको अर्थ बुझ्नुहोस्, तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले ट्रान्जेक्सन गर्दाखेरि कनेक्ट आइपिएसबाट मोबाइलमा ओटिपी आउँछ। तपाईँ विदेशमा हुनुहुन्छ भने ट्रान्जेक्सन गर्नको लागि तपाईँको ओटिपी तपाईँको इमेलमा पनि आउँछ। र तपाईँले कनेक्ट आइपिएस युज गर्नु हुँदैन भने कनेक्ट आइपिएसको मोबाइल एप्लिकेसन मोबाइलमा डाउनलोड गर्नु होला अथवा मोबाइल ब्याङ्किङ भित्र पनि तपाईँले फन्ड ट्रान्सफर गर्ने सिलसिलामा त्यहाँ कनेक्ट आइपिएस भनेको लेखेको देख्नुहुन्छ। कनेक्ट आइपिएसमा तपाईँले 500 रुपियाँसम्म चाहिँ रिटेल पेमेन्टमा तपाईँले चार्ज तिर्नु पर्दैन, अरूमा पर्छ। त्यसै गरी 500 देखि माथि चाहिँ मिनिमल चार्जेस लाग्छ। Thank you.